साथीहरू, आज तपाईलाई बीमा अभिकर्ताको कमिसनको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। नेपालमा बीमा कम्पनीका अभिकर्ताहरूले कति वर्षसम्म कमिसन पाउनुहुन्छ र अभिकर्ताको पहिलो वर्षको कमिसन कति हुँदो रहेछन्, दोस्रो वर्षको कमिसन कति हुन्छ र त्यसपछि तेस्रो वर्ष, चौथो वर्ष, पाँचौं वर्षको कमिसन अभिकर्ताहरूले कति पाउनुहुन्छ र के अभिकर्ताहरूले मन्थली स्यालेरी पनि पाउनुहुन्छ, यस बारेमा पनि तपाईलाई बताउनेछु। र साथसाथमा तपाईलाई यो पनि जानकारी दिनेछु, सिङ्गल प्रिमियम इन्सुरेन्स अन्तर्गत अभिकर्ताको कमिसन कति हुँदो रहेछन्। साथीहरू, अभिकर्ताको कमिसनमा नेपाल सरकारले कति प्रतिशत ट्याक्स लिने गर्छ त्यो ट्याक्सको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। त आज तपाईलाई स्टेप बाई स्टेप राम्रोसित विस्तृत जानकारीको साथमा सम्झाउनेछु कि कुन आधारमा बीमा कम्पनीले अभिकर्ताहरूलाई कमिसन दिनुहुन्छ। साथीहरू, नेपाल बीमा प्राधिकरणले लागू गरेका नियमावली अनुसार अभिकर्ताहरूले बीमा कम्पनीबाट कमिसन पाउने हो र आज त्यही कमिसनको बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। एजेन्ट कमिसन, अभिकर्ताले कुन आधारमा कमिसन पाउनुहुन्छ बीमा कम्पनीबाट? कमिसन बेस्ड अन प्रिमियम, प्रिमियमको आधारमा अभिकर्ताले जीवन बीमा ग्राह्य बापत जति प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त्यो प्रिमियम रकमको आधारमा नै अभिकर्ताले कमिसन पाउने हो। र त्यो कमिसन कति हुन्छ, पहिलो वर्षको कमिसन कति हुन्छ, दोस्रो वर्षको कमिसन कति हुन्छ, तेस्रो वर्षको कमिसन कति हुन्छ, यो तपाईलाई पछि बताउनेछु। त पहिलो जानकारी तपाईले के प्राप्त गर्नुभयो? कमिसन बेस्ड अन प्रिमियम, प्रिमियमको आधारमा अभिकर्ताहरूले कमिसन पाउने हो। त्यसपछि नो मन्थली स्यालेरी, बीमा क्षेत्रमा कुनै पनि बीमा कम्पनीले कुनै पनि अभिकर्तालाई एक रुपियाँ पनि मन्थली स्यालेरी दिँदैन, अर्थात् अभिकर्ताहरूको मन्थली स्यालेरी हुँदैन। कमिसनको आधारमा मात्रै अभिकर्ताहरूले काम गर्नुहुन्छ। नेपालमा अभिकर्ताहरूले कमिसन अप टु 10 इयर्स, 10 वर्षसम्म मात्र कमिसन पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। यो नियमावली नेपाल बीमा प्राधिकरणले बनाएका हो। यदि कुनै मानिसले 15 वर्षीय अवधि लिएर या 20 वर्षीय अवधि लिएर या 25 वर्षीय अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भएको छ र त्यो बीमित महानुभावले बीमा कम्पनीमा 15 वर्षसम्म या 20 वर्षसम्म या 25 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि तर नेपालका अभिकर्ताले कमिसन पाउने हो अप टु 10 इयर्स, 10 वर्षभन्दा बढी कमिसन पाउने व्यवस्था छैन। र यो नियमावलीप्रति हरेक बीमा कम्पनीका अभिकर्ताको अब्जेक्सन छ, आपत्ति छ। र त्यसपछि त्यसपछि 15% ट्याक्स अन कमिसन। अभिकर्ताले अप टु 10 इयर्स कमिसन पाउनुहुन्छ त पहिलो वर्षदेखि 10 वर्षसम्म अभिकर्ताको हरेक कमिसनमा नेपाल सरकारले 15% ट्याक्स लिने गर्छ, 15% ट्याक्स। र त्यो ट्याक्स रकम कति हुन्छ त्यो पनि तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, अब तपाईलाई 15 वर्षीय अवधिको लागि अभिकर्ताले कति कमिसन पाउनुहुन्छ, पहिलो वर्षको कमिसन, दोस्रो वर्षको कमिसन, तेस्रो वर्षको कमिसन र हरेक कमिसनमा अभिकर्ताहरूले नेपाल सरकारलाई 15% ट्याक्स दिनुहुन्छ र त्यो 15% ट्याक्स कति हुन्छ त्यो पनि तपाईलाई सम्झाउने छु। त यहाँ मैले एउटा 15 वर्षीय उदाहरण लिएर तपाईलाई सम्झाउने प्रयास गर्दैछु कि 15 वर्षीय अवधिमा अभिकर्ताको पहिलो वर्ष, त्यसपछि दोस्रो वर्ष, त्यसपछि तेस्रो वर्षको कमिसन कति हुँदो रहेछ। एजेन्ट कमिसन मानौ सम एश्योर्ड कुनै मानिसले 1 लाखको जीवन बिमा गराउनु भयो, टर्म 15 इयर्स, 15 वर्षीय अवधि लिएर, प्रिमियम 7,000 इयरली, वार्षिक प्रिमियम रकम 7,000। यो प्रिमियम रकम मानिसको उमेर अनुसार घटबढ पनि हुन सक्छ, तलमाथि पनि हुन सक्छ, 6,500 पनि लाग्न सक्छ, 7,500 पनि लाग्न सक्छ, 8,000 पनि लाग्न सक्छ। त मानिसको उमेर अनुसार बिमा कम्पनीले प्रिमियम रकम लिनुहुन्छ। तर तपाईलाई सम्झाउनको लागि मात्रै मैले एउटा 7,000 रकमको उदाहरण लिएर बताउने प्रयास गर्दैछु कि यदि कुनै मानिसले 15 वर्षीय अवधि लिएर 1 लाखको जीवन बिमा गराउनुहुन्छ र वार्षिक प्रिमियम रकम 7,000 रुपैयाँ तिर्नुहुन्छ भने त जुन अभिकर्ताको माध्यमबाट उहाँले जीवन बिमा गराउनु भएको छ, अब त्यो अभिकर्ताले बिमा कम्पनीबाट कमिसन कति पाउने हो? साथीहरू, बिमा अवधि 15 वर्ष छ त पहिलो वर्षको कमिसन जीवन बिमा कम्पनीहरूले अभिकर्तालाई फर्स्ट इयर कमिसन 25% दिन्छ, 25%। तर साथीहरू, यहाँ कतिपय महानुभावहरूको एकदम गलत सोच छ, गलत मानसिकता छ। त्यो मानसिकता के छ कि मैले 1 लाखको जीवन बिमा गराएको छु, अब बिमा कम्पनीबाट अभिकर्ताले 1 लाखको 25% कमिसन पाउने हो। मैले 10 लाखको जीवन बिमा गराएका छु र अभिकर्ताले 10 लाखको 25% कमिसन पाउने हो। त 1 लाखको 25% रकम कति हुन्छ? 1 लाखको 25% रकम हुन्छ 25,000 रुपैयाँ। र यस्तै नै यदि कसैले 10 लाखको जीवन बिमा गराउनु भएको छ र उहाँले यो सोच्नुहुन्छ कि अभिकर्ताले 10 लाखको 25% पाउने हो, त 10 लाखको 25% रकम कति हुन्छ? 10 लाखको 25% रकम हुन्छ 2,50,000, 2,50,000 रुपैयाँ। र 10 लाखको जीवन बिमा गराए बापत त्यो मानिसले आफ्नो उमेर अनुसार बिमा कम्पनीमा मात्र 70,000 रकम बुझाएका छन्। प्रिमियम रकम 70,000, त 70,000 रकम तिरेर मानिसले 15 वर्षीय अवधि लिएर 10 लाखको जीवन बिमा गराउनु भएको छ र मानिसले के सोच्नुहुन्छ, ओहो अभिकर्तालाई त बढी फाइदा हुँदो रहेछन्, 10 लाखको 25% कमिसन 2,50,000 पाउँदै रहेछन्। यो गलत सोचलाई, गलत मानसिकतालाई चेन्ज गर्नु साथीहरू। के बिमा कम्पनीलाई तपाईहरूले मूर्ख बुझिराख्नु भएको छ? त्यत्रा ठुला कम्पनी चलाएर बसेका छन् र तपाईले सोचे अनुसार बिमा कम्पनीले अभिकर्तालाई कमिसन दिन्छ? तपाईले चाहे 10 लाखको बिमा गराउनुहोस्, 20 लाखको बिमा गराउनुहोस्, 50 लाखको बिमा गराउनुहोस् या 1 करोडको बिमा गराउनुहोस्, बिमाको रकम बराबरको कुनै पनि बिमा कम्पनीले कमिसन दिँदैन। बल्कि तपाईले जतिको जीवन बिमा गराउनु भएको छ त्यो जीवन बिमा गराए बापत तपाईले बिमा कम्पनीमा कति रकम बुझाउनु भएको छ त्यो प्रिमियम रकमको आधारमा बिमा कम्पनीहरूले अभिकर्तालाई कमिसन दिने हो। प्रिमियम रकमको आधारमा, बिमा रकमको आधारमा बिमा कम्पनीले कमिसन कहिले पनि दिँदैन। तपाईले 70,000 वार्षिक 70,000 प्रिमियम रकम तिरेर 10 लाखको जीवन बिमा गराउनु भएको छ र तपाईको सोचले के भन्छ कि अभिकर्ताले 25% कमिसन पाउँछ, 10 लाखको 25% अर्थात् 2,50,000। बिमा कम्पनीलाई गधा बुझ्नु भएको छ, मूर्ख बुझ्नु भएको छ? तपाईँ तिर्नुहुन्छ 70,000 रकम र बिमा कम्पनीले अभिकर्तालाई 2,50,000 रकम दिन्छ। यस्तो कहिले हुन्छ साथीहरू? यो जुन 70,000 रकम तपाईँ तिर्नुहुन्छ, यो 70,000 को पहिलो वर्षको कमिसन 25% अभिकर्ताले पाउने हो। त तपाईले 1 लाखको जीवन बिमा गराउनु भएको छ त यो कहिले पनि नसोच्नु होला, यो कहिले पनि विचार नगर्नु होला कि अभिकर्ताले 1 लाखको 25% कमिसन पाउँछ। यस्तो हुँदैन साथीहरू। तपाईले बिमा कम्पनीमा जति रकम बुझाउनु भएको छ त्यो रकमको पहिलो वर्षको कमिसन 25% अभिकर्ताले पाउने हो। तपाईले बिमा कम्पनीमा 7,000 रकम बुझाउनु भएको छ त 7,000 को पहिलो वर्षको कमिसन 25% 1,750 रुपियाँ यो अभिकर्ताको नाममा हुन्छ। तपाईले जुन विचार गर्नु भएको छ नि कि 1 लाखको 25% 25,000 रकम अभिकर्ताले पाउने हो, यो गलत हो, यो पाउँदैन साथीहरू, यो पाउँदैन। तपाईले बिमा कम्पनीमा 7,000 रकम तिर्नुहुन्छ भने त 7,000 को 25% रकम हुन्छ 1,750 रुपियाँ। तर यो 1,750 रुपियाँ अभिकर्ताले पाउँदैन। यो 1,700 रुपियाँमा नेपाल सरकारले 15% ट्याक्स लिने गर्छ। यो हो अभिकर्ताको रियल कमिसन। तपाईले बिमा कम्पनीमा 1 लाखको जीवन बिमा गराए बापत 7,000 रकम तिर्नु भएको छ। यो 7,000 को 25% रकम हुन्छ 1,750 रुपियाँ र यो 1,750 रुपियाँमा नेपाल सरकारले 15% ट्याक्स काट्छ। त 15% ट्याक्स रकम हुन्छ 262 रुपियाँ 50 पैसा र टोटल रकम हुन्छ 1,487 रुपियाँ 50 पैसा, अर्थात् 1,487 रुपियाँ अभिकर्ताको पहिलो वर्षको कमिसन हुन्छ। त्यसकारण यो मानसिकतालाई हटाइदिनुहोस् कि मैले 1 लाखको जीवन बिमा गराएको छु र अभिकर्ताले 1 लाखको 25% रकम अर्थात् 25,000 पाउँछ। पाउँदैन साथीहरू। तपाईले 1 लाखको जीवन बिमा गराउनु भएको छ भने नेपाल सरकारलाई कर बुझाएर अभिकर्ताको खातामा मात्र 1487 रुपियाँ जम्मा हुन्छ। यो भन्दा बढी 1 रुपियाँ पनि जम्मा हुँदैन। त यो भयो पहिलो वर्षको कमिसन। र के तपाईले यो सोच्नु भएको छ कि यो 1487 रुपियाँ अभिकर्ताले दोस्रो वर्ष पाउँछ? पाउँदैन। दोस्रो वर्षको कमिसन एकदमै कम हुने गर्छ। दोस्रो वर्षको कमिसन, सेकेन्ड इयर कमिसन 15% झरिहाल्यो, 25बाट झरेर 15मा आएको छ। त अब दोस्रो वर्ष पनि तपाईले बिमा कम्पनीमा 7000 रकम तिर्नुपर्छ। अब त्यो तिरेको जुन 7000 रकम छ नि, त्यो 7000 रकमको अभिकर्ताले मात्र 15% कमिसन पाउने हो। दोस्रो वर्षको कमिसन अभिकर्ताले 15% पाउने हो। त 7000 को 15% रकम हुन्छ 1050 रुपियाँ। तर यो 1050 रुपियाँमा नेपाल सरकारले 15% ट्याक्स काट्छ। 157 रुपियाँ 50 पैसा ट्याक्समा गयो। त ट्याक्सको रकम घटाएर बाँकी रकम हुन्छ 892 रुपियाँ 50 पैसा। यो 892 रुपियाँ मात्र दोस्रो वर्षको कमिसन अभिकर्ताले पाउने हो। र त्यसपछि तेस्रो वर्षको कमिसन झन डाउन हुन्छ। त अब तेस्रो वर्षको कमिसन पनि तपाईलाई बताउने छु। थर्ड इयर कमिसन मात्र 5%। तेस्रो वर्षदेखि 8 वर्षसम्म अभिकर्ताले हरेक वर्ष वर्ष 5%, 5%, 5% कमिसन पाउनुहुन्छ। यदि बिमितले प्रिमियम रकम बुझाएमा तब, तर यदि बिमितले प्रिमियम रकमै बुझाएन भने त अभिकर्ताले कमिसन पाउनेवाला छैन। त बिमितले 15 वर्षसम्म प्रिमियम रकम बुझाए पनि अभिकर्ताले 10 वर्षसम्म मात्र कमिसन पाउनेछ। त पहिलो वर्षको कमिसन 25%, दोस्रो वर्षको कमिसन 15% र तेस्रो वर्षदेखि 8 वर्षसम्म, त 8 र 2 वर्ष पहिला लिइसकेका छन्, 10 वर्ष भयो, त 8 वर्षसम्म अभिकर्ताले 5% कमिसन पाउने हो। त तपाईले 1 लाखको जीवन बिमा गराउनु भएको छ र 1 लाखको जीवन बिमा गराए बापत तपाईले बिमा कम्पनीमा 7000 प्रिमियम रकम तिर्नु भएको छ र त्यो 7000 को 5% कमिसन तेस्रो वर्षदेखि अभिकर्ताले पाउने हो। 7000 को 5% कमिसन हुन्छ जम्मा 350 रुपियाँ र यो 350 रुपियाँ पनि अभिकर्ताले पाउँदैन। त्यसमा पनि नेपाल सरकारले 15% ट्याक्स काटेकै हुन्छ। 15% ट्याक्स घटाएर रकम हुन्छ कति? 297 रुपियाँ 50 पैसा। 52 रुपियाँ 50 पैसा त ट्याक्समै गयो। 350 रुपियाँमा 52 रुपियाँ 50 पैसा 15% ट्याक्स नेपाल सरकारलाई गयो र त्यो ट्याक्सको रकम घटाएर टोटल रकम हुन्छ 297 रुपियाँ। अब अभिकर्ताले 8 वर्षसम्म 297 रुपियाँ पाउने हो। त 297 रुपियाँ 50 पैसाको दरले अभिकर्ताको 8 वर्षमा टोटल कमिसन कति हुन्छ? 2380 रुपियाँ। हेर्नुस्, अभिकर्ताले मार्केटिङ गर्नुहुन्छ, मार्केटिङमा आफ्नो साधन छ, बाइक छ, गाडी छ, लिएर जानुहुन्छ, ग्राहकसित भेट्नुहुन्छ, बारम्बार सम्झाउनुहुन्छ, फलोअप गर्नुहुन्छ र त्यसपछि बल्ल तल्ल मानिसले बिमा गराउनुहुन्छ। कतिको? 1 लाखको प्रिमियम रकम 7,000 तिरेका छन् र अभिकर्ताले 8 वर्षमा कमिसन पाउनुहुन्छ 2,380 रुपियाँ। तेस्रो वर्षदेखि अभिकर्ताको कमिसन 297 रुपियाँ हुन्छ। यो 297 रुपियाँ पेट्रोल खर्च पनि निस्किँदैन। यो हो अभिकर्ताको रियल कमिसन। पहिलो वर्ष यदि 15 वर्ष बिमा अवधि छ भने पहिलो वर्ष 25%, दोस्रो वर्ष 15%, तेस्रो वर्षदेखि 8 वर्षसम्म 5% र हरेक कमिसनमा नेपाल सरकारले 15% ट्याक्स लिने गर्छ। अब तपाईलाई सिङ्गल प्रिमियम इन्सुरेन्सको बारेमा बताउने छु कि यदि कुनै मानिसले सिङ्गल प्रिमियम अन्तर्गत आफ्नो जीवन बिमा गराउनुहुन्छ भने त सिङ्गल प्रिमियम अन्तर्गत अभिकर्ताहरूको कमिसन कति हुँदो रहेछ। साथीहरू, अब तपाईलाई सिङ्गल प्रिमियम इन्सुरेन्सको बारेमा जानकारी दिनेछु। सिङ्गल प्रिमियम इन्सुरेन्स अन्तर्गत यदि कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउन चाहनुहुन्छ भने त्यो मानिसलाई बारम्बार हरेक वर्ष वर्ष प्रिमियम रकम तिर्नु परेन, मात्र एकचोटि र एक मुष्ट प्रिमियम रकम तिर्नुपर्छ। बिमा अवधि 5 वर्षको पनि हुन सक्छ, 10 वर्षको पनि हुन्छ, 15 वर्षको पनि हुन्छ, 20 वर्ष, 25 वर्ष, 30 वर्षको पनि हुन्छ। तर तपाईलाई 15 वर्षसम्म या 20 वर्षसम्म या 25 वर्षसम्म प्रिमियम रकम तिर्नु परेन। सिङ्गल प्रिमियम इन्सुरेन्स अन्तर्गत एकचोटि र एक मुष्ट मात्रै प्रिमियम रकम तिर्नुपर्छ। र यो सिङ्गल प्रिमियम इन्सुरेन्स अन्तर्गत अभिकर्ताको कमिसनको बारेमा तपाईलाई बताउने छु। सिङ्गल प्रिमियम इन्सुरेन्स अर्थात् एकल बिमा शुल्क बिमा, एकल एक मुष्ट र एकचोटि मात्रै प्रिमियम रकम बिमा कम्पनीमा तिर्ने हो, बारम्बार तिर्ने होइन। त मानौ तपाई 1 लाखको जीवन बिमा गराउनुहुन्छ 10 वर्षको लागि या 15 वर्षको लागि या 20 वर्षको लागि, तपाई 1 लाख रुपियाँ एक मुष्ट राखिदिनुहुन्छ। या तपाई 5 लाखको बिमा गराउनुहुन्छ, 5 लाख रुपियाँ तपाई एक मुष्ट राख्नुहुन्छ। त 10 वर्षसम्म या 20 वर्षसम्म तपाईले जुन एक मुष्ट 5 लाख रुपियाँ राख्नु भएको छ नि, त बिमा अवधिसम्म तपाईको रिस्क कभर, तपाईको सुरक्षा रहिरहन्छ। तपाईलाई वर्ष वर्ष प्रिमियम तिर्ने टेन्सन हुँदैन, चिन्ता हुँदैन। एकचोटि मात्र प्रिमियम रकम तिर्नुहोस्, तर एक मुष्ट तिर्नुहोस्। यदि तपाई 1 लाख एक मुष्ट रकम तिर्नुहुन्छ भने अब त्यो 1 लाख तपाईले प्रिमियम रकम तिर्नु भएको छ। त मैले प्रारम्भमा के भनिसके कि अभिकर्ताले कमिसन पाउने हो प्रिमियम रकमको आधारमा। तपाई बिमा कम्पनीमा जति रकम बुझाउनुहुन्छ त्यो तिरेको रकमको आधारमा अभिकर्ताले कमिसन पाउने हो। मानौ तपाईले एकल बिमा शुल्क बिमा अन्तर्गत 1 लाखको जीवन बिमा गराउनुभयो र तपाईले 1 लाख प्रिमियम रकम बिमा कम्पनीमा तिर्नु भएको छ एकै मुष्ट 10 वर्षको लागि या 15 वर्षको लागि या 20 वर्षको लागि तपाईले 1 लाख रुपियाँ राख्नुभयो। अब यो जुन 1 लाख रकम तपाईले तिर्नु भएको छ, यसको 2% कमिसन पाउने हो। यहाँ 25% कमिसन दिँदैन बिमा कम्पनीले, मात्र 2%। 1 लाखको 2% कमिसन हुन्छ 2000 रुपियाँ। र यो 2000मा पनि नेपाल सरकारले 15% ट्याक्स लिन्छ नि लिन्छ। 1700 भयो। नेपाल सरकारलाई 300 रुपियाँ 15% ट्याक्स बुझाएर अभिकर्ताको खातामा 1700 रुपियाँ आउँछ। त यसमा अभिकर्ताले एकल बिमा शुल्क बिमा अन्तर्गत एकचोटि मात्रै कमिसन पाउने हो, दोस्रो चोटि या तेस्रो चोटि या 10 वर्षसम्म कमिसन पाउँदैन। किन? किनकि तपाईले एकचोटि मात्रै प्रिमियम रकम बुझाउनु भएको छ, दोस्रो चोटि त बुझाउनु हुन्न नि। सिंगल प्रिमियम इन्सुरेन्स अन्तर्गत कुनै पनि बिमितलाई दोस्रो वर्षदेखि प्रिमियम रकम तिर्नै पर्दैन, बिमा अवधिसम्म तिर्नै पर्दैन, मात्र एकचोटि र एक मुष्ट प्रिमियम रकम तिरे हुन्छ र त्यसको कमिसन 2% हुन्छ। 25%, 15% या 5% कमिसन हुँदैन, मात्र 2%। त तपाई एक मुष्ट जति प्रिमियम रकम तिर्नुहुन्छ त्यसको 2% अभिकर्ताले कमिसन पाउने हो र त्यो 2%मा पनि 15% ट्याक्स नेपाल सरकारले लगिहाल्छ। त यदि तपाईले 1 लाख रुपियाँ बिमा कम्पनीमा बुझाउनु भएको छ सिंगल प्रिमियम इन्सुरेन्स अन्तर्गत, त 1 लाखको 2% कमिसन अभिकर्ताको 2000 हुन्छ। तर यो 2000मा 300 रुपियाँ 15% ट्याक्स 300 रुपियाँ नेपाल सरकारको खातामा गयो र बाँकी अभिकर्ताको खातामा 1700 रुपियाँ मात्रै आयो। ताजा कम्प्लिट भयो। यो भिडियोको माध्यमबाट तपाईलाई स्टेप बाई स्टेप अभिकर्ताले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष कमिसन कति पाउँदै रहेछन् यो जानकारी पाइसक्नु भएको छ र हरेक कमिसनमा नेपाल सरकारले 15% 15% ट्याक्स लिने गर्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।